कि नयाँ सरकार छ, मेरो न्याय दिलाउँछ, मेरो छोरीको इन्साफ दिन्छ। मेरो छोरीको हत्या भएछ कि मलाई पुरा विश्वास जाग्यो कि यो सरकारले मेरो छोरीको इन्साफ दिन्छ, मेरो न्याय गर्छ। ऊ त घरमा बसेछ आफ्नो, मलाई कहिले कहिले बाटोमा भेटायो भने गाली गरेर भाग्छ त। ए भोलि पर्सि मेरो बुढीको गाली दिएछ, मेरो बुढी त मर्न लागेछ ऊ छोरीको कारण। कहिले खाना खान्छ, कहिले याद आउँछ, फेरि खाँदैन, रुइरहेर बसेर छ। एक महिनापछि उसले के भन्यो, मलाई बाइक चाहियो, मलाई यो सोफा सेट चाहियो, यो चाहियो, वो चाहियो। मैले भने कि यति जल्दी कहाँ हुन्छ, 1-2 सालपछि म दिन्छु, मेरो छोरी बस्छ तपाईँको घरमा राम्रोसँग त म सबै दिन्छु, बिस्तारै बिस्तारै सबै दिन्छु। उसले भन्यो कि म अहिले चाहियो छ 10 दिनको अन्दरमा। मसँग झगडा भयो, फोनमा गाली गलौज भयो। फेरि उसको पछि 2-4 दिनपछि मेरो छोरीलाई उसको छोरा, उसको जेठो नसीमा खातुन 3जना मिलेर मेरो छोरीलाई मारिदियो। फेरि ऊ आफ्नो बच्नको लागि रस्सीमा झुन्डायो। प्रशासन पनि मुद्दा लियो न, मैले हुलाकबाट दियो, फेरि त्यो पनि मुद्दा आफ्नो टेबलमा राख्यो, दर्ता गरेन। मेरो छोरी त उसैको घरमा मरेछ नि, उसैले लिएर गएछ नि हस्पिटलमा।
दर्शकवृन्द, हामीसँग साहेब जान साफी हुनुहुन्छ। उहाँ महोत्तरीको सम्सी गाउँपालिका 6 मा बस्नुहुन्छ। खास गरी उहाँको छोरीको न्यायको लागि उहाँ काठमाडौँ सिंहदरबार गृह मन्त्रालय अथवा अझै भनौँ गृहमन्त्रीलाई भेट्न आइपुग्नु भएको हो।
गृहमन्त्रीलाई म भेट्नु आएको छु सर।
जस्तो अब तपाईँको छोरी अप्सना खातुन होइन, खास के भएको हो त्यो घटना सरसरी बताउनुहोस् त।
भएको के छ, लभ म्यारेजमा त्यो मेरो केटी घर छोडेर भागेछ अर्का केटासँग, नसीमा खातुनको दिलबर अन्सारीसँग, उसको छोरा छ नसीमा खातुनको। मैले भागेछ नि, फेरि सोध्नु गयो, थाहा पायो कि उसैको घरमा हो, उसैको छोरा लिएर गएछ। त 2-4 दिन उसले के भन्यो, मेरो छोरा लायो न लाएन। फेरि म महिला सेलमा मुद्दा गर्यो। एकैछिनमा 10 मिनटमा खबर आउँछ कि मेरो छोरा लिएर भागेछ, उता गएछ आफ्नो मामा घरमा, त्यहाँ बसेछ, म बोलाइदिन्छु। मैले भने कि यो त दोस्रो चोटि भयो, म अब के गर्नु, तिम्रो छोराको राम्रो लाग्यो मेरो छोरी त अब बिहे गरेर राखौ, आफैले बिहे गरौ, म जाँदैन। फेरि उसले बोलायो, 10-15 आदमी मिलेर म गएछु ससौला गाउँमा, सबै समाजको बिचमा, उहाँको वाडा अध्यक्ष पनि थियो, सबैको बिचमा सामाजिक रूपमा उसले बिहे गर्यो। फेरि म घर फर्केर आयो। एक महिनापछि उसले के भन्यो, मलाई बाइक चाहियो, मलाई यो सोफा सेट चाहियो, यो चाहियो, वो चाहियो। मैले भने कि यति जल्दी कहाँ हुन्छ, 1-2 सालपछि म दिन्छु, मेरो छोरी बस्छ तपाईँको घरमा राम्रोसँग त म सबै दिन्छु, बिस्तारै बिस्तारै सबै दिन्छु। उसले भन्यो कि म अहिले चाहियो छ 10 दिनको अन्दरमा। मसँग झगडा भयो, फोनमा गाली गलौज भयो। फेरि उसको पछि 2-4 दिनपछि मेरो छोरीलाई उसको छोरा, उसको जेठो नसीमा खातुन 3जना मिलेर मेरो छोरीलाई मारिदियो। फेरि ऊ आफ्नो बच्नको लागि रस्सीमा झुन्डायो। फेरि त्यो पछि फेरि हस्पिटलमा लिएर गयो, पर्सा हस्पिटलमा, सुरेन्द्र डाक्टरको हस्पिटल छ, त्यसमा उपचार गरे। डाक्टर पनि मसँग धोका गरेछ। मलाई के भन्यो, तपाईँको छोरीको मिर्गी आउँछ, यो आउँछ, ऊ आउँछ। मैले भने कहिले पनि आउँदैन सर, यो घाँटी हेर्नु यसको। फेरि मलाई भित्रबाट बाहिर फर्काइदियो। त्यो प्रशासनसँग मिलेर अब उल्टो मेरो मामला केस लिखाइदियो। फेरि प्रशासन पनि मुद्दा लियो न, मैले हुलाकबाट दियो, फेरि त्यो पनि मुद्दा आफ्नो टेबलमा राख्यो, दर्ता गरेन। म कतिचोटि गयो, सैकडौँचोटि, सर मेरो मुद्दा खोइ कहाँ गयो, अनुसन्धान गर्छु। मैले के भने, मान्छेको भित्र राखेर अनुसन्धान गर्नु न। उसले तँलाई के मतलब छ, बिसारा जाँच आउँछ, फेरि उसलाई जाँच गर्छु, उसलाई हिरासतमा राख्छु, दोषी पायो भने। मेरो छोरी त उसैको घरमा मरेछ नि, उसैले लिएर गएछ नि हस्पिटलमा।
हजुर साहेबजान, जस्तो तपाईँको छोरी बिहे गर्दा 15.5 वर्षको थिइन्, 15.5 वर्षको थिइन् होइन?
15.5 वर्ष। हजुर,
उनीहरू लभ म्यारेज गरेर भागेर बिहे गरे।
लभ म्यारेज गर्यो, बिहे गर्यो।
पहिलो पटक तपाईँले खोजनीति गर्नुभयो, जिल्ला प्रहरी कार्यालयबाट प्रहरीकै सहयोगमा खोजेर फिर्ता ल्याउनु भयो त्यही केटोबाट होइन, त्यही पुरुषबाट।
त्यही केटोबाट
अनि फेरि तपाईँले ल्याइसकेपछि त्यही पुरुषले फेरि लिएर गयो होइन, तपाईँको छोरी पनि गयो, राजी खुसी नै गयो हो।
फेरि लिएर गयो, राजी खुसी नै गयो।
त्यसो तपाईँहरूले बिहेबारी गराइदिनु भयो।
हो
त्यसको केही समयपछि तपाईँसँग दाइजो मागियो, दाइजो पनि तुरुन्तै मागियो।
हजुर, दहेज तुरन्तै माग्यो,
तपाईँले दिन्छु त भन्नुभएको थियो, तर अलिकति समय लाग्छ, बिस्तारै दिन्छु, तपाईँको माग म पुरा गर्छु, तर मेरो छोरीलाई सुरक्षित राख्नुहोस् होइन, सँगै राख्नुहोस् भन्नुभएको थियो।
समय लाग्छ। यही कुरो हो सर, सही यही कुरो।
त्यसपछि तपाईँले भनेको कुरा उसले बुझेन र
उसको आमाले गाली गर्यो, नसीमा खातुनले मसँग गाली गलोज गर्यो कि मलाई झगडा गर्यो कि अहिले चाहियो, एक हप्तामा चाहियो, 10 दिनमा चाहियो,
ए तपाईँसँग झगडा पर्यो। त्यो झगडा परेको कति दिनमा यस्तो घटना घटेको खबर आयो?
3-4 दिन बाद जम्मा।
जम्मा 3-4 दिनमै यस्तो घटना घट्यो।
उसले प्लान बनाएर मारेछ मेरो छोरीको।
ओके, अब त्यो छोरीको न्यायको लागि तपाईँ अहिले काठमाडौँ आउनुभयो, गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभयो, भेट्नु पनि भयो, केही आशा पलायो तपाईँलाई?
हो जी, सुदन गुरुङसँग भेट्नु पनि भयो कि नयाँ सरकार छ, मेरो न्याय दिलाउँछ, मेरो छोरीको इन्साफ दिन्छ। मेरो छोरीको हत्या भएछ कि मलाई पुरा विश्वास जाग्यो कि यो सरकारले मेरो छोरीको इन्साफ दिन्छ, मेरो न्याय गर्छ।
भनेको तपाईँलाई बालेनप्रतिको विश्वास हो कि गृहमन्त्रीप्रतिको विश्वास हो?
जी जी, बालेनप्रतिको नयाँ सरकारको, बालेन सरकार और मेरो गृहमन्त्री सुदन गुरुङसँग मेरो पुरा उम्मेद छ कि मेरो न्याय दिलाउँछ।
बालेन सरकारप्रतिको विश्वास हो? भेट हुँदा भेटेर तपाईँले यो कुरा सबै कुरा बताउनु भयो, उहाँले के भन्नुभयो त, के वचन दिनुभयो?
हजुर, उसले भयो कि तपाईँ निवेदन दिनु त तपाईँको न्याय हुन्छ, इन्साफ हुन्छ, अब कारवाही हुन्छ।
ए त्यति भन्नुभयो। तपाईँलाई पूर्ण विश्वास छ।
पुरा विश्वास भयो, मेरो खुसी लाग्यो, धेरै खुसी लाग्यो कि
तपाईँ जब सरकारलाई भेट्नुभयो, मन्त्रीलाई भेट्नुभयो, तपाईँ निस्कँदै हुनुहुन्छ अहिले होइन, निस्केर हामी गफ गर्दैछौँ। जब सरकारको नाम लिन्छौँ तपाईँ आफ्नो पीडा सुनाउँदा अलि तपाईँ भावुक हुनुहुन्थ्यो, जब सरकारको नाम लिएपछि तपाईँ अलिक खुसी देखिनुहुन्छ।
निस्कने मेरो खुसी लाग्छ, मेरो सबै पिरो खत्तम छ। मेरो सबै पीडा खत्तम भएछ, सिद्धिएछ। मेरो धेरै खुसी लागेछ यो सरकारको नियम कानुन, धेरै खुसी लाग्यो,
योभन्दा अगाडिको घटनाहरू पनि तपाईँले सुनेर त्यो आश जाग्यो होला होइन, आश जाग्यो होला।
आश जागेछ। हजुर हजुर,
ओके, अब तपाईँको छोरीको घटना 82 जेठ 14 मा भएको हो होइन त?
भएछ।
तपाईँले गृह मन्त्रालयमा एउटा दरखास्त पनि, एउटा निवेदन पनि दिनुभएको छ, त्यसमा त्यही नै उल्लेख छ।
हजुर,
भनेको यो घटनाको सत्य तथ्य छानबिन हुनु पर्यो होइन?
हुनु पर्यो।
यो नियोजित रूपमा भएको भन्ने तपाईँको दाबी छ।
उसको उसको उसको
त्यो जो जो चाहिँ तपाईँलाई शङ्का लागेको छ उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
उसको प्रशासन आफ्नो हिरासतमा राखौ, फेरि अनुसन्धान गर्नु मलाई खुसी लाग्छ। ऊ त घरमा बसेछ आफ्नो, मलाई कहिले कहिले बाटोमा भेटायो भने गाली गरेर भाग्छ त। ए भोलि पर्सि मेरो बुढीको गाली दिएछ, मेरो बुढी त मर्न लागेछ छोरीको कारण। कहिले खाना खान्छ, कहिले याद आउँछ, फेरि खाँदैन, रुइरहेर बसेर छ। अकेला कमानेवाला सर, हामी त आटो चलाउने मान्छे हो, आफ्नो घर परिवार सानो सानो दुईटा छोरा छ, हम त गरिब मान्छे, उसँग सक्दैन, त्यो त पैसावाला मान्छे हो। त प्रशासन मिलाएछ पैसाको बलबुतामा, पैसा धेरै लगाएछ उसले, त्यसै कारण त मेरो मुद्दा लागेन। आज सालभर भयो, एक साल मेरो छोरीको मर्न लाग्यो। त्यो सोर्सवाला छ।
अब गृहमन्त्रीले चाहिँ तपाईँले जिल्लामै मुद्दा दिनुहोस् म भनिदिन्छु भन्नुभयो कि यही मुद्दा यही निवेदनको आधारमा म फलोअप गर्छु भन्नुभयो?
यही मुद्दा पठाएछ जिल्लामा।
ए पठाइ नै सक्यो। त्यसपछि तपाईँ खुसी हुनुहुन्छ, अलिकति न्याय पाउँछु भन्ने ठुलो राहत तपाईँलाई मिलेको छ होइन?
खुसी भयो सर, न्याय पाउँछ, मिलेछ।
त्यो तपाईँको आफ्नो रियाक्सनले पनि देखाउँछ।
मेरो पुरा विश्वास छ यो सरले मेरै गृहमन्त्रीजीले मलाई न्याय दिलाउँछ।
ओके, अब यो मधेसमा छ नि, यो दाइजो प्रथा छ नि, यो आफू खुसी गए पनि पछि दाइजो माग्ने।
खुसी लाग्यो। दहेजको धेरै कुरा छ मधेसमा। आफ्नो छोरी पनि दियो, दहेज पनि दियो, गाडी पनि दियो, बङ्गला पनि दियो, सबै दियो। फेरि त्यो पनि गुजारा छैन कसै कसै घरमा छोरीको। म त गरिब मान्छे, ठुलो ठुलो घरमा त यो घटना हुन्छ।
मधेसमा, तराईमा
हाम्रो मधेसको यही चलन हो।
छोरीहरू चाहिँ असुरक्षित छन्,
सुरक्षित असुरक्षित छ।
असुरक्षित छन्। ओके, अनि तपाईँ अब फर्कनुहुन्छ गाउँ?
हजुर,
कहिले फर्कनुहुन्छ?
आजै जान्छु, के गर्ने यहाँ त धेरै खर्चा हुन्छ, खाना उसमा खर्चा हुन्छ, रुम भाडा लाग्छ। अब त्यति पैसा त छैन मसँग, म त गरिब मान्छे हो। अब मुद्दा दर्ता भयो, अब म जान्छु घरमा। सर
ओके, भनेपछि तपाईँले यो कुरा चाहिँ तपाईँको आफ्नो श्रीमतीलाई पनि भनिसक्नुभयो?
फोनमा भनेछु कि मुद्दा दर्ता भएछ,
ए, अनि उहाँको रेस्पोन्स कस्तो थियो? उहाँले के भन्नुभयो?
खुसी लाग्यो, उसलाई पनि खुसी लाग्यो।
ए, तपाईँको हातमा जुन तस्बिरहरू छ नि, यो तपाईँको छोरीको तस्बिर छ, मलाई अलिक माथि देखाउनुहोस् त, अलिक माथि देखाउनुहोस् त।
छोरीको, यो छोरीको या हस्पिटलको फोटो हो,
यो चाहिँ जेठ 14 गते पछिको फोटो हो यो।
यो हस्पिटलको फोटो हो।
अर्को हातमा भएको
यो फोटो प्रशासनले दिएछ, यो फोटो मेरो घरको
दिदी र भाइको।
हो, दिदी र भाइको, उसै छोरीको यो फोटो दुईटा।
अब यदि यो सरकारले पनि न्याय दिएन भने
के गर्छु त, हामी गरिब मान्छे कहाँ जाने त, घरमा बस्ने। अब त्यति त मलाई शक्ति छैन सर, त्यति म धनी मान्छे छैन, मात्र रोजको जाला मजदुरी गरेर आफ्नो बालबच्चालाई खुवाउँछु।
भनेको बालेन सरकारले न्याय दिनै पर्छ, किनकि तपाईँ न्यायको आश गरेरै, न्यायको भिख मागेरै,
मेरो विश्वास छ, दिन्छ, दिलाउँछ मेरो न्याय। मेरो बालन दाजु दिलाउँछ मेरो न्याय। अरू गृहमन्त्री सर सुदन गुरुङजीले त्यो पनि विश्वास दिलाएछ कि म न्याय दिलाउँछु।
मेरो जिल्लाको हो
बालनजी त मेरो जिल्लैको हो, मेरो घर छेउको छ, एक डाँडा बेला उसको घर छ, मेरो घर सम्सी 10 मिनटको बाटो छ।
त्यसरी भन्दा पनि उनीहरूले अलिकति निष्पक्ष रूपमा अगाडि बढिरहेछन् होइन, ठुला ठुला बिचौलियाहरू पनि समातिरहेको छन् होइन, सम्पत्ति शुद्धिकरणमा नेताहरू पनि पक्राउ परेका छन्।
जी
तपाईँका छोरीलाई अन्याय गर्ने अथवा तपाईँ जो पीडित हुनुहुन्छ परिवार, तपाईँलाई पनि न्याय दिनुहुन्छ होला भन्ने हाम्रो विश्वास त हो।
विश्वास हो, उसले न्याय दिलाउँछ, उसले भनेछ कि म न्याय दिलाउँछु, तपाईँको साथ नाइन्साफी हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर, धन्यवाद।